हेलो साथीहरू, धेरै पछि आज मेरो भिडियो आउँदैछ। सबैलाई स्वागत छ मेरो भिडियोमा आज।
Welcome छ।
Welcome छ तपाईँहरूलाई। एउटा चिज चाहिँ मैले भिडियो बनाएको थिएन। मेरो बाजे आउनुभएको छ, मम्मीको बाबा। उहाँ ऊ मेरो मम्मी हुनुहुन्छ, मम्मीको बाबा आउनुभएको छ। 2 दिन भयो, 2-3 दिन भयो आएको। अनि अब बाजेलाई घुमाउनु लगौँ भन्दा भन्दा अब यस्तै हो, कामले गर्दा भ्याउन्न साथीहरू। तर आज चाहिँ खाना खाने बेलामा आएको थिएँ म 1 बजे। अब यसो घुमाउनु लगौँ भनेको बाजेलाई। झिझो लाग्यो अरे बाजेलाई नि घरमा बस्दा बस्दा। तर अब बाजेलाई म लग्छु घुमाउनु। कता भन्नाले बाजेलाई अप्पर सिलोङ हेर्नु मन थियो अरे। तर त्यो लाइकोट पिकतिर लग्छु। त्यो अप्पर सिलोङ भ्यू पोइन्टमा चाहिँ अब आधार कार्ड खोज्छ, नत्र नि पस्नु दिन्न साथीहरू। मेरो त छ, तर बाजेको छैन। बाजे नेपालबाट आएको, त्यही भएर अब त्यहाँ पस्नु पार्न के अरे, त्यही बाहिर लाइकोटमा घुम्नु पर्यो।
भरे फर्काएर ल्याइ।
भयो।
हुन्छ।
मम्मीले चाहिँ यहाँ पैसा दिएको दिएछ, चाहिन्न भनेको मैले धेरै। 500 रुपियाँ दिएँ, पुग्छ नि साथीहरू। 500 त मजाले 300-400को पेट्रोल हालौँ ल, 100-200 खाइदिउँ ल। लु त साथीहरू, अब जाने। बाजेलाई देखाउँछु ल तपाईँहरूलाई म मेरो बाजे। बाजेहरूले को कोले हेर्नुहुन्छ? खै त बाजे त कपडा लाउनु गएछ हौ साथीहरू। अहिले देखाउँछु तपाईँहरूलाई, बाजे लाउनु दिनु ल। साथीहरू, बाजे आउनुभयो रेडी भएर। युट्युबमा हाल्ने के बाजे मेरो?
चलो आज हम मिलकर साफ करते हैं। सबसे पहले हम टैप ऑन करेंगे। एंजल, तुम ये क्या कर रही हो? इस गेम को ऐसे नहीं खेला जाता। तुमने मेरा घर का सारा सामान दिया हुआ है, उसे हमें बस अच्छे से जमाना होता है।
ओ बाजेलाई हेर्नु साथीहरू।
फिर एंजल अपनी नीचे वाले बिस्तर पर सोना।
साथीहरू, बाजे, हाम्रो बाजे।
बैठकर खेलो।
बाबापट्टिको चाहिँ बाजे बोजू चाहिँ बित्नुभयो। बोजू चाहिँ अस्ति भर्खरै बित्नुभयो उहाँ। मम्मीपट्टिको चाहिँ बाजे छ अझै नै। बजै चाहिँ उहाँ छ, ऊ फोटो टाँसेको छ उहाँ। बजै बित्यो। ऊ बाजे रेडी हुँदैछ। ऊ ह्याट पनि लगाएछ बाजेले त मजाको। बाजेको उयो लाइट गजबको छ नि।
बाजेको लाइट गजबको रहेछ रे।
हाम्रो छोरी चाहिँ भर्खरै स्कुलबाट ल्याएको छोरीलाई, हामी दोकानबाट आएको छोरीलाई लिएर आउँदा आउँदा 1:30 नै भयो।
बाबाले अस्ति मोजा कहाँ खोलेर राखिदियो?
ए, हाम्रो आमा चाहिँ बाबाको सेवा गर्दैछ, बाजेको रेडी गर्दैछ जुत्ता।
यही जुत्ता लगाउनु सजिलो हुन्छ। म त ठुलो जस्तो लगाएको र क्या।
अर्को जुत्ता छ कि लाउने छ। त्यो अर्को राम्रो खालको त्यो टाइट भएर मैले
नानी सानो गर्न भोलि त्यसो।
अर्को छ, त्यो मैले लाउनै लाउँदिनँ। त्यस्तो टाइट भएको ल्याइदिए त अब त्यो फेरि उल्लो पनि हुन्न।
यहाँ त बच्चाहरूले लाउँथ्यो कि नि।
होइन, बोकेर आउने त्यो जुत्ता। मैले फेरि त्यो कपडा ल्याउने म त्यो
अब उहाँ पोल्ला नि हुन्न जुत्ता अनि।
त्यो सानो तिमीलाई।
कि भोलिभन्दा चौँ भोलि अलिक च्याउ म कि अलिक ढ्याक्क भएर क्या।
हो र?
बरु यही।
मेरो बाबाको सबैको खुट्टा एउटै छ।
एउटै छ।
बिनेको सानो भाइको।
फेरि बाबाको यो जुत्ता बाबालाई ठिक्क हुने छैन।
फेरि ठिक्क हुने।
अँ, ठिक्क भयो रहेछ।
यो ल उयो कपडाको हो नि त, तन्किन्छ नि त आमा।
अँ, त्यही भएर होला नि। यस्तै जुत्ता ल्याइदिनु पर्छ बाबालाई, सजिलो हुन्छ क्या नि।
त्यो मैले लगाएको पनि त्यो नाति पनातिर जुत्ता हो। मेरो जुत्ता अलिक सानो भयो, सानो भयो।
बाजे नातिको जुत्ता एउटै थियो।
ऊ एउटै थियो कि र मैले यो
यो हो क्या बाजेको, यो त मेरो हो भने सेम एउटै क्या।
राजनीसले, भान्जाले।
ऊ बिहान
बाले फेरि घरिघरि त्यसको जुत्ता सजिलो रहेछ भनेर फेरि त्यसको जुत्ता लाएर हिँडिदिने।
सजिलो क्या?
यो बाजेले मेरै जुत्ता लाएर हिँड्ने रहेछ नि।
आज मैले जुत्ता किन्न, यो चमडा जुत्ता किन्न, यस्तो किन्दिनँ, कानेज किन्छ। केही गर्नु नपर्ने क्या।
हजुर।
बच्चाहरूले पाउनु साउनु नचाहने।
राम्रोसँग चलाइ है। यो जुत्ता नि कान्छीले ल्याएको त बापा।
पठाइदिएको यो नि हङकङबाट आजीले। राम्रो छ।
ए, कति सजिलो छ यो जुत्ता।
त्योभन्दा
खुट्टा नि गनन्न क्या, यहाँ पुरै उयो छ नि त, सानो सानो दुलो दुलो छ।
त्यो मात्रै हो र।
गरम हुन्न।
तिम्रो ठिक्क हुन्थ्यो होला, कहाँ मलाई त्यो जुत्ता हिँडिन्छ।
हुन्थ्यो क्या। धेरै लामो चाहिँ नातिनीको कपडा नि वहीँ छोडेछ। त्यो कान्छीले पठाइदिएको थियो त्यो थुप्री।
बाजे जाने भनेपछि त झोलामा हालिदिनु पर्दैन?
तिनीहरूले
जोडी हालिदिनु पर्छ नि, दुई दुईवटा।
आथेसँग भए त हालिहाल्थ्यो क्या।
त्यो सबै हालिदिनु पर्छ नि त नि।
आथेसँग भएन, थाहा भएन आथेलाई त्यसले।
ठिकै छ, घरमा यत्रो छ त, हामी छोरै छोरा छ। लु त जामै बाजे, बाटो लगाउँ। लु त आमा, हामी गयो है। बाजेलाई डुलाएर आएँ। ल। हेलमेट।
ओइ, त्यो छोरीले कल गर्छ क्या, नगर्ने नानी।
ए, टेङ्गो त जा, कोर्टमा जा। यो फेरि एकदम चमक चकचक छ, हेर्नु यता, हान्दैन तँलाई, हान्छ कि भनेर डराएर। जा जा, कोर्टमा जा टेङ्गो, जा जा, जा कोर्टमा जा जा।
अब यहाँ त लाउनु पर्छ नि त, म गाली गर्छ।
ठिक हो नि।
हँ?
ठिक हो क्या?
अँ, यहाँ त पछाडिकोले पनि लाउनै पर्छ।
नेपालमा दिन्थेन, अहिले त छाडा छ।
अँ।
यहाँ त लाउनै पर्छ।
लाउनै पर्छ।
दुईवटादेखि दुईवटा लाउने, हेलमेट नलाई त्यो पुलिसमा लैदिन्छु।
यहाँ त्यस्तै हो।
अहिले छाडा।
यहाँ त भर्खरै पैसा तिराउँछ बाजे।
भइसक्यो।
ल त जानु पर्यो साथीहरू।
राम्रो हो, सेफ हो।
पनि देखेन।
हाम्रो मम्मीको फुल हेर्नुहोस् साथीहरू, यस्तो भएर फुलेछ।
यहाँ त्यस्तो नियम रहेछ होइन?
कस्तो दामी छ।
त्यो हेलमेट लगाएर
ऐसे नजाऊ पिया, ऐसे नजाऊ पिया।
अहिले यो
फटाफट एउटैमा नझन्ने क्या।
मजाले छेउबाट देखाउनु परेन, कलरहरू हेर्नुहोस् गाइस, यस्तो दामी, यस्तो मिठो कलर छ नि।
हाम्रो आमाले देखाइदिनु भनेर तपाईँहरूलाई देखाएको।
यस्तो लभली कलर। लु हेर्नु, लु लु हेर्नु फुल।
मम्मीको बच्चाहरू हो यो।
पानी आउँछ क्या?
ल ल, हिँड्नु बाजे, हिँड्नु। ल त साथीहरू, अब मलाई दियो। लु त साथीहरू, जानु पर्यो। मौसम हेर्नु, माथि पानी पर्न आँटेछ, देखाइदेऊ।
रेनकोटलाई चाहिँ।
अब हामी निस्केको, बाजे र नाति डुल्नु हो नि बाजे?
जानु।
है, के टाँसेछ मैले?
टाँसेको छैन, केही हुन्न।
रोक्नु, हिँड्नु हिँड्नु। अब यहाँ के टाँसेछ? लु निकालिदिएँ मैले फ्याट्टै फेरि। यहाँ कुकुरहरू हेर्न अहिले। ए, यो डोना हाम्रो डाँडाको कुकुर थियो।
कुकुर पाल्ने चाहिँ त्यस्तो।
सबै यहाँ त कुकुर हुन्छ। चोरहरू गुन्डाहरू घरमा नपसोस् भनेर सबले कुकुर पालेछ।
अँ, ठिक छ, ठिक हो।
एकचोटि हाम्रो उहाँ बाटो छेउको घर थियो एकजनाको, उहाँ माइत जाने भनेर गएको थियो बुढाबुढी। घरबाट निस्केको बित्तिकै 2 घन्टापछि घरको तालासाला फोडेर लगेछ सबै, ग्यासहरू नि ओसारेर लगेछ। अब बाटोको छेउमै छ घर, अनि गाडी लिएर आएछ ट्याक्सी, बाटोमा राखेछ, अनि घरबाट सामान निकाल्दै ओसारेछ चोरले त राति। अनि आधी बाटोबाट फर्क्यो बिचराहरू। 20,000 हो कि कति रहेछ पैसा लगेछ।
कति?
20,000 जति रहेछ, धेरै त नरहेछ।
जति भन्छु पछि।
अँ, लग्यो, अनि सुन पनि लगेछ भन्दै थियो, ग्यास चुल्हो लग्यो अरे। त्यस्तो चोरहरू। तेरो अहिले सबै सावधान छ।
तिम्रो कुकुर त बाहिरको त पस्न नदिने रहेछ।
अँ, दिन्न नि, बाटो छ घरको लागि त के भन्नु।
घरको बाहिरको त कस्तो हुच्च्याउने रहेछ।
अँ, बाहिरको मान्छे आयो भने त भुक्छ पुरा।
कुकुर त देखे पनि मान्छे हुन्छ क्या।
डराउँछ।
त्यो सिबुवा कुकुर त घरै छोड्छ।
स्कुटीमा त बस्नु सक्छ नि बाजे?
सक्छ।
लु त साथीहरू, अब हामी जाँदैछु, घरबाट निस्क्यो। यो चाहिँ हाम्रो गाउँ हो, हेर्नुहरू। ए, यस्तो छ हाम्रो गाउँ। अब स्कुटी घरमा ल्याइनँ मैले चाहिँ, अघि नै छोरीलाई ल्याएको थिएँ, त्यही माथि राखेको थिएँ जेटिसीमा। जेटिसी त तपाईँहरूलाई थाहै छ होला, गोर्खा ट्रेनिङ सेन्टर आर्मीको हो। अब ऊ आइपुग्यो, यहीँ अगाडि छ, उयो अगाडि हो, यतापट्टि राइट साइडमा गेट छ, त्यहाँबाट पस्ने हो। अब टेमी टेमी। ल साथीहरू हेर्नु, यहाँ दोकानहरू छ, ऊ बाजे आउँदैछ। ए, जेटिसीको गेट आयो साथीहरू।
अब यहाँभित्र पस्ने, स्कुटीमा चढ्ने अनि बाटो लाग्ने बाजे नाति। लु लु आउनु बाजे। लु त साथीहरू हेर्नु यो जिटिसीको नजारा। उयो गेटबाट आएको हामी, ऊ बाहिर बस्ती हो त्यो हाम्रो। यहाँ स्कुटीहरू राखेको छ, ऊ तल छ हाम्रो स्कुटी, ऊ येल्लो कलरको हो। यहाँ चाहिँ यस्तो छ नजारा हेर्नु साथीहरू। अहिले हामी जाने उयो हो बाजे, उयो डाँडामा। ऊ आज त सफा देखेछ, हिजो त कुहिरो लगाएर देखेको थिएन नि।
त्यो माथि डाँडामा।
अँ हिजो कुहिरोले देखेको थिएन है, आज त सफा देखेछ। उता जाने, उता उता डाँडा।
त्यो डाँडामा।
अँ त्यहाँ ऊ फनक्कै घुम्ने छ नि एउटा छाता जस्तै, त्यहाँ पुग्ने।
कति समय लिन्छ?
त्यहाँ पुग्नु हजुरको आधा घन्टा भनौँ, स्कुटीमा त आधी घन्टामा पुग्छ एकछिनमा। लु बाजे, ऊ स्कुटी त्यहीँ छ, यहीँ बस्नु, म स्कुटी ल्याउँछु। यो चल्नु, यो हेलमेट लाउनु बाजे, यो क्लिप खोल्नु, लाउनु। आधा घन्टा 40 मिनट। लु बाजे जाऊँ है हामी है।
ल
भिडियोमा जाऊँ भन्नु नि है। हेलो साथीहरू, लु है हेर्नु हामी आइपुग्यो। अब शिलङबाट माथि, शिलङ पछाडि छुट्यो, अब हामी माथि माथि उकालो लाग्दैछु। बाजे र नाति स्कुटी चल्दैछ यहाँ। छोरीले स्कुटीमा यो प्लेट हालिदिएको थियो, त्यत्तिकै छ। ए साथीहरू डाँडा चढ्दैछ हामी। अहिले यो बाटो यस्तो मजाको बनाएको छ साथीहरू, यो माथि खोला जाने बाटो। पहिला यस्तो साङ्ग्रो थियो, कस्तो गाह्रो हुन्थ्यो साथीहरू। अहिले त मजाको 4 लेन आयो, 2 लेनवाला हाइवे बनाएको छ साथीहरू, यस्तो राम्रो हेर्नु होला। हाम्रो शिलङ नि आजकल पुरै अपग्रेड हुँदैछ। तपाईँहरू यो बाटो आएर चेक गर्नुभयो कि नै? म त बल्ल आएको हो, रमाइलो लाग्यो, खुसी लाग्यो, यस्तो राम्रो बाटो बनाएको छ। लु साथी हेर्नु हो बाजे यहाँ त म, ए बाजेलाई नि रमाइलो लाग्दैछ बाटोमा। लु त साथीहरू, अब हामीहरू उहाँ लाइकोट पुगेपछि भिडियो गर्छु ल, तबसम्म तपाईँहरू हेर्दै बस्नु होला बिकान गुरुङ मेरो ब्लग। साथीहरू हामी चाहिँ अप्पर शिलङ अब पुग्न आँट्यो। यहाँ हाइवे छोडेर अब बायाँतिर लगाएर उकालो चढ्दैछौँ हामी, घुम्ती घुम्ती छ। हामी दुईजना अब चढ्दैछु लाइकोट पिकको माथि। यो चाहिँ शिलङ पिक नि भन्छ, लाइकोट पिक नि भन्छ, अप्पर शिलङ नि भन्छ, तिन तिनवटा नाम छ साथीहरू। जे भने नि भयो, हामी चाहिँ लाग्दैछ बाटो, हेर्दै गर्नु होला। हेर्नु है पछाडिबाट ब्याकग्राउन्डबाट देखाइदिएको तपाईँलाई, अब ब्याक क्यामेराबाट बाटो जङ्गलै जङ्गल छ, यता नि जङ्गल उता नि जङ्गल है बाजे। लु ग्राउन्डमा नै रहेछ फुटबल ग्राउन्ड अझै अनि मजाको। यहाँ चाहिँ को खेल्ने होला फुटबल यस्तो कुनामा? ए साथीहरू पुरै त्यही त बाजे, ठुलो नि। अब यो डाँडै डाँडा चढ्ने हो कि बाजे, माथि उकालो चढ्ने अब। लु त साथीहरू माथि पुगेर गाडीहरू एक्सिडेन्ट नहोस् भनेर, उता नजाओस् भनेर बाजे।
त्यो बाघ हातेको?
अँ मान्छेहरू कोही कोही अब गलत काम गर्छ नि त, यस्तो झाडी झाडीमा बसेर नुहाउने नुहाउने खाने के के गर्ने, त्यो भएर। अब उकालो छ साथीहरू, फोन राख्छु। साथीहरू लु फाइनली हामी आइपुग्यो लाइकोट पिक। हेर्नु सक्नुहुन्छ तपाईँले नजारा यस्तो छ साथीहरू। स्कुटी हामीले उहाँ राखेको छु यहाँ। ए बाजे यहीँ छ, चिया खाएर जाऊँ भने।
बेल त घर गयो।
दुध चाहिँ हो का? सिपलाल चाहिँ रातो चिया हुन्छ बाजे।
हुन्छ, हुन्छ।
अँ दे त दुध जग्गा। ल एकछिन बस्ने बाजे हो यहाँ।
हुन्छ प्लास्टिकमा।
लेके जाएगा प्लास्टिक में तो। ओ कप में। चिनी कम्तीमा कम खान्छ र बाजे? नै नै पङले त बेच्न आएको रहेछ। हाम्रो बुढो बाजेले कहाँ खान्छ नि त्यस्तो। ल हेर्न साथीहरू, पङले त हाल्दैछ। ऊ आयो चिया। ए साथीहरू रातो चिया। कम्ती न चिनी चाख्नु त बाजे, चिनी कतिको लागेछ?
हुन्छ।
ऊ माथि टाउमा जाने।
कहाँ जाने? उहाँ माथि हो एउटा, अनि उहाँ छ, उहाँ खिचौँ पहिला फोटो बाजे, उयो ढुङ्गामा है।
ऊ
रुक्नु एकछिन, यहाँ पैसा दिउँ। ल त साथीहरू फाइनली चिया भइहाल्यो, रातो चिया। लु बाजे जाउँ, आउनु आउनु, गाडी आयो। गाडीहरू फेरि आउँदैछ पुरै, बाजे पछि पछि आउँदैछ। उता डाँडामा जाऊँ,
मजाले बस्ने ठाउँ रहेछ।
घरबाट खानेकुराहरू लिएर खाएर बस्ने बाजे नि मजाले। बाजेलाई मजा लागेछ, बल्ल शान्ति लागेछ।
शिलङ त ठुलो पो रहेछ यार, राम्रो पो रहेछ यार ठाउँ त।
राम्रो लाग्यो बाजे?
यो ठिक छ नि।
ऊ त्यो फौजीको हेरेछ उहाँ भित्र, ऊ बिचमा हौ।
ऊ त्यो
अँ त्यहाँभित्र हो क्या बाजे मेन। उतापट्टि शिलङ छ नि त, हाम्रो घर पनि उतापट्टि छ, त्यहाँबाट देख्छ।
त्यहाँ देख्छ
अँ त्यहाँबाट हाम्रो घर बजार सबै देख्छ।
त्यहाँ माथि।
अँ तर त्यहाँ यहाँको नागरिकता चाहिन्छ पस्नु फेरि, न त होला त्यहाँ लग्छु भन्थेँ नि मैले।
ए ए त्यहाँ देख्छ।
अँ त्यहाँबाट हो, त्यहाँ डाँडा छ के, त्यो डाँडाबाट पुरै शिलङ देख्छ, शिलङ सबै डल्लै देख्छ, जस्तो पोखरा देखिन्छ नि त्यो माथिबाट।
अँ त्यो कौँ डाँडा
अँ त्यस्तै त्यहाँबाट पुरै शिलङ देख्छ। फौजीभित्र पऱ्यो नि त त्यो चाहिँ डाँडा, त्यो भएर फौजीहरूले उयो गर्छ, आधार कार्ड माग्छ यहाँको।
त्यो ठिकै हो क्या। यो
त्यही नि बाहिरदेखि आयो भने कसरी घुम्नु मान्छे नि।
आमा
हजुरको नागरिकताले हुन्थ्यो कि भनेर सोधेको मैले, नल्याएछ नि त, बिर्सेछ नि।
ओहो
यो त के होइन, योभन्दा राम्रो राम्रो ठाउँ छ बाजे घुम्ने।
होइन ठाउँ क्या ठाउँ
अँ अझै कति राम्रो राम्रो छ क्या। अझै उता गयो भने उयो डाँडा हेर्छ है नि, त्यो बाटोलाई सिधा गयो भने उता चेरापुन्जी, ए उता त कस्तो मजा मजाको छ, खोला खोला डाँडा डाँडा।
त्यता
अँ पुरै खेती गरेको मान्छेहरूले, बगान गरेको, कस्तो रमाइलो छ, आउनु मन लाग्दैन गयो भने।
त्यो आमा इलाका त ठुलो, मैले त यस्तो ठाउँको रहेछ बा।
ठुलो छ नि शिलङ बाजे। तितो रहेछ तर नि बाजे चिया, चियापत्ती धेरै हालेर।
अलि तितो भयो जान्दिनँ।
यिनीहरूले यस्तै बनाउँछ यहाँको खसियाहरूले चिया, खसियाहरूले यस्तै बनाउँछ क्या, दुनियाँभरको चियापत्ती हालेर तितो न तितो बनाउँछ।
जान्दैन नि बनाउनु। ओहो शिलङ
हेर्नु त ऊ डाँडाहरू
गजब रहेछ नि शिलङ त।
गजब छ नि बाजे, डाँडै डाँडा, नेपाल जस्तै के डाँडा काँडा छ पुरै।
यो राम्रो रहेछ नि।
अँ
यति माथि त्यो माथि यो ऊ क्या यति चिसो त ओहो।
आनन्द छ नि बाजे।
यहाँ घर बनाउनु नदिँदो रहेछ होइन,
यहाँ घर बनाउनु पाउने त मजाको हुन्थ्यो नि।
गजब हुन्छ नि हो होइन,
पैसा नि कमान्थ्यो दोकान खोलेर।
गजब कमाउँछ त्यहाँ एउटा होटेल क्या। अनि तिनीहरू बेलुका त यिनीहरू कहाँको बासिन्दा रहेछ
है यिनीहरू पनि घुम्न आएको बाहिरदेखि।
होइन, यिनीहरू होइन क्या त्यो दोकानहरू छ नि।
होटल खसिया हो सबै यहाँको बाजे।
अनि बेलुका त बन्द गऱ्यो होला।
अँ आफ्नो आफ्नो घर जान्छ।
अनि त्यो सामान लाएर जाने,
अँ गाडीमा आफ्नो गाडी हुन्छ नि।
सबै लाएर जाने।
अँ सबै लगेर जान्छ झोपडी छोडेर। तर यिनीहरूको होटेल हेर्नु न, त्यो अघि नै गएको थियो होटेल हो बाजे, त्यो केही राम्रो हुन्न होटेल गरे, केही छैन। हेरेन हल्ले, दुधको चिया नि छैन रे, रातो चिया मात्रै रे, खानेकुरा नि राम्रो हुन्न।
कति भन्नुहुन्छ?
10 रुपियाँ, 10 रुपियाँ रातो चिया। केही जान्दैन कि यिनीहरूले त बनाउनु,
मान्छे त्यस्तो छ त।
केही मिठो हुन्न।
अब त्यो पकौडा सकौडा बेच्छ, त्यो नि चिसो हुन्छ, मिठो नि हुन्न।
चिसो त बरु ठिकै हो।
मिठो नि हुन्न।
त्यो चिया क्या चिया।
हेत्तेरी, चिया त तितो न तितो। उहाँ हेर्नु न फेरि, ऊ केटा र केटी हात जोले उहाँ पुगेछ ऊ। ऊ देख्यो? यस्तो बदमास गर्छ नि त, त्यो भएर त्यो बेरा लगाइदिएको त्यहाँ।
त्यहाँ?
अँ। हेर्नु न, उहाँ पुग्ने त्यस्तो जङ्गल जङ्गलमा। मान्छेले हेर्छ। अब बाहिर बाहिरबाट मान्छे घुम्न आयो भने, देख्यो भने सरम हुन्छ नि त। त्यस्तो त राम्रो होइन नि त।
तिमीलाई के मतलब?
उहाँ पुगेछ। लाइकोट पिक।
लाइकोट चाहिँ?
लाइकोट पिक। नाम लाइकोट हो। लाइकोट पिक भनेको चाहिँ डाँडा।
त्यो पनि सबै शिलङै पर्छ, ऊ डाँडा पनि?
अँ, सबै शिलङ हो बाजे।
ऊ क्या ऊ?
अँ।
सबै शिलङै हो?
अँ, शिलङकै हो सबै।
आमा।
गाउँहरू हो कि त्यो चाहिँ, बस्तीहरू।
होइन, गाउँ भन्ने के ठुलो रहेछ क्या इलाका?
अँ, हामी बस्ने त्यो चाहिँ सिटी हो बाजे, सहर। अनि यतातिर यो चाहिँ पुरै गाउँ हो।
तिमीहरू बस्ने सिटी हो?
अँ, हामी बस्ने सिटी हो, अन्त यो चाहिँ पुरै सहर हो। यो चाहिँ गाउँहरू हो पुरै, त्यो डाँडा डाँडामा छ नि उता, त्यो पुरै गाउँहरू हो यिनीहरूको।
आमा।
जस्तो हाम्रो पोखरामा बस्छ अनि कुसमा यता गाउँ छ नि, नजिकै छ, त्यस्तै यिनीहरूको नि पुरै बस्तीहरू, यिनीहरूको गाउँहरू हो त्यो उता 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 उता।
यिनको त बसेको ठाउँ रहेछ क्या।
बाजे। ऊ यहाँ ढुङ्गामा बसौँ, आउनु बाजे एकछिन, उहाँ मजाले शीतलो हुन्छ त्यो ढुङ्गामा। चुल आज काटेको मैले, पुरै उडेछ। कपाल काटेको थिएँ आज बाजे।
कपाल काट्नु। त्यो खसीहरूले यिनीहरू यहाँ राम्रो गरेन यार।
यो ठाउँलाई बनाउनु जाने भने त अझै राम्रो हुन्छ नि बाजे।
बनाउनु पर्ने हो नि यो त। राम्रो क्या।
त्यही त।
राम्रो आफ्नो।
यसो बच्चाहरू खेल्ने पिङ सिङ बनाइदिने। अनि?
अनि यो कम्पाउन्ड घेरेर क्या?
अँ, घेरेर मजाको।
त्यो आफ्नो चाहिँ त्यो पुर्खौली क्या?
अँ।
राखेर त्यहाँमा बनायो, गजाको हुन्थ्यो नि।
हुन्थ्यो नि बाजे।
मान्छे बेसै आउँथ्यो क्या।
आउँथ्यो। अझै उयो डाँडामा हेर्नु न।
उ त्यो डाँडामा
अँ, कस्तो मजाको छ उता।
ओ त्यो डाँडा बनाएर ट्याक्क बनाउनु भयो, कस्तो मजाको हुन्थ्यो।
अँ नि बाजे।
खोइ हेर्नु यहाँ बजार खोइ।
छैन, केही छैन। ठाउँ त राम्रो छ।
ठाउँ धेरै राम्रो। बरु पानी आउँदैन होला बाबु यहाँ। खाने पानी क्या?
पानी?
यो उच्च
पाइपबाट ओछार्ने।
त्यो नि उच्च छ यो। त्यहाँबाट यो पानी आउने।
पाइपले तान्छ।
पाइपले तान्छ। मिसिन तान्नु।
मसिन लाउनु पर्यो।
पाइप लाउनु पर्यो। खोइ नि यो, खोइ यस्तो चल्ले बनाएर छोडेछ। खोइ यो के हो यो?
यत्तिकै कहिले बनाएको यो त? पहिलो जमानामा बनाएको हामी सानो हुँदाखेरि।
होइन नि, अहिलेकोले बनाउनु पर्ने हो क्या?
अहिलेकोले खै किन नबनाउने?
यहाँको छैन भाइ, पैसा तान्नु भन्ने छैन खसीहरूलाई। खसीहरूले आफूले होटल बनाउनु हुने नि। होइन?
हो नि भाइ।
आफूले होटल काइदाको बना खोम हुने त यहाँ।
उतातिर त्यो मैले भनेन होला, उतातिर। त्यहाँतिर चाहिँ छ होटल अलिअलि। अँ, दुई तिनवटा छ। अँ, ऊ ट्याक्सी छ नि त्यहाँ, कति धेरै गाडी छ ऊ राखेको। अँ, छ त्यहाँ।
ऊ त्यो घरहरू आर्मी क्याम्प हो?
अँ, आर्मी क्याम्प हो बाजे।
इन्डियन आर्मी हो?
अँ, इन्डियन आर्मी हो।
डुल्ने ठाउँ रहेछ क्या।
दिनतिर यसो झ्याउ लागेको बेलामा आएर बस्यो भने नि आनन्द हुन्छ। मान्छेहरू आउँदैछ, धोतीहरू सब कहाँ कहाँबाट।
होइन, आमा, आमा, यो त ठुलो पो छ यार।
ठुलो छ नि बाजे।
फेरि घेरा? ए, त्यहाँबाट तिम्रो घर ठ्याक्क देख्छ?
अँ, त्यहाँबाट देख्छ नि बाजे। हाम्रो घर शिलङ पुरै देख्छ, डल्लै देख्छ शिलङ।
त्यो डाँडाबाट?
हाम्रो शिलङ नि पोखरा जस्तै छ क्या बाजे, डाँडा डाँडा छ वरिपरि, बिचमा खाल्टोमा छ।
त्यो त ऊ वहाँ जाऊँ।
जाने?
वहाँ जाऊँ क्या, यहाँ हेरौँ न। ओ उता बनाएको छ। यो त बडो गजबको ठाउँ रहेछ यहाँ।
बाजे।
यो कमाइ हुने ठाउँ रहेछ केटा।
नजाने तर जानेन यिनीहरूले चाहिँ जानेन क्या।
यहाँ खुब राम्रो होटल चल्छ।
हाम्रो नेपालतिर त होटल त कस्तो मिठो बनाउँछ बाजे नि।
होइन, त्यो उताको चिज यो एक त यो खसीले बनाउनै आउँदैन।
झन् यहाँको मोमो त हजुरलाई मनै पर्दैन।
मोमो नि बनाउँछ?
बनाउँछ, यस्तो नमिठो हुन्छ बाजे।
मोमो?
यस्तो नमिठो। मोमोमा त आँटा हालिदिन्छ, मैदाले बनाउने हो नि।
मैदाले बनाउने।
आँटा मिसाइदिन्छ त्यो सरकारी आँटा।
नजानेर होला।
पैसा खाने भनेर सरकारी आँटा मिसाइन्छ।
होइन, तिम्रो एउटा
नजानेर नै होला।
नजानेर क्या, सिपालु अब मोमो मिठो बनाइदियो भने खाइहाल्थ्यो क्या नि।
अनि बन्दकोपी इस्कुस भक्कु हाल्छ। त्यस्तो त्यस्तो हाल्छ। चटनी फेरि।
त्यो चिया होइन, त्यस्तो खाले चिया नै त्यहाँ फर्केरै जान्न नेपाली।
जान्न। अनि चटनी चाहिँ कस्तो बनाउँछ भन्नु न बाजे, त्यो धुलो खुर्सानी हालेर मात्रै पानी पानी हुन्छ चटनी। तिल हालेर मजाले भुट्नुपर्छ नि, छैन। उता जाऊँ बाजे, यहाँबाट बाटो अलि उयो छ अप्ठ्यारो। त्यो दोकान त फर्केर नि जान्न अब कुनै। एकचोटि खायो भने नि जान्न।
जान्न, जान्न।
त्यस्तो नहुने।
बाहिर मान्छे च्याप्प कति मुखमा च्याप्प लाउने गरेर। है। पैसा तिर पर्छ नि मिठो गऱ्यो भने।
बाजे। स्कुटीमा जाऊँ ल त्यहाँसम्म।
सागो साग।
साग उता हेर्नु न झन्, ऊ आलु रोप्छ ऊ त्यहाँ त झन् टन्नै छ आलु उता। पुरै आलु रोपेको। ऊ उता डाँडा डाँडासम्म छ हेऱ्यो। ऊ पारिसम्म छ।
होइन?
पारिसम्म छ।
त्यो आफ्नो होला क्या?
त्यहीँको बेचेको यिनीहरूले यहाँ दोकानमा ल्याएर। यो अगाडि दोकानमा राखेको थियो नि, त्यहीँबाट हो। खन्दै ल्याउँदै बेच्दै, सधैँ अलिअलि खन्छ, ल्याएर बेच्छ।
होइन, ए।
लाइपत्ता हो नि बाजे? लाइपत्ता हो नि?
ओहो।
के रहेछ? ऊ बन्दकोपी नि रोपेछ।
ठुलो रहेछ नि। उनको तलबाट ल्याएको सामान होइन यो।
यो त यहीँ हो। कस्तो मिठो हुन्छ यहाँको लोकल।
यो राम्रो, कति उच्चको उति मिठो हुन्छ।
कस्तो मिठो हुन्छ बाजे, जति खाइ नि मन नलाग्ने।
उच्चको भयो नि, उति मिठो हुन्छ।
त्यो उता प्लेन साइडबाट ल्याएको त अलि मिठो नहुने।
यिनी होइन, यो जातले उ नपाल्ने यार।
ऊ।
यहाँ नपाल्ने क्या?
गाई बाख्राहरू? बाख्रा पाल्छ कोही कोहीले, तर त्यति पाल्दैन यिनीहरूले। खाने जात हो यिनीहरू त, गाई त खान्छ काटेर अनि।
काटेर खाएर त पाल्नु पर्छ नि।
पाल्दैन।
ए, यहाँ चाहिँ खेती त राम्रो लाउने रहेछ नि।
हजुर। पुरै खेती हो। अझै भित्र भित्र गयो भने त पुरै खेती नै हुन्छ।
होइन, कति राम्रो रहेछ नि खेती। ओहो, यो त।
टन्नै छ नि बाजे, हामी घुम्यो भने त कति छ खेती गर्ने। लाली गुराँस नि भेट्छ यहाँ डाँडामा, यहाँ माथि।
यो माथि?
ऊ, यो लाली गुराँसको रुखहरू त ऊ चिन्छ नि हजुरले, चिन्छ नि बाजेले त।
चिन्नु मैले।
टन्नै छ त ऊ, हेर्नु न रुखहरू भित्रभित्र छ। हेर्नुहोस् साथीहरू, नजारा।
50 डाँडा परी जस्तो पो रहेछ।
हजुर। बाजेलाई मन परेछ साथीहरू। हजुर।
होइन, राम्रो छ।
हजुर बाजे। यता जाऊँ बाजे, यहाँ बाटो छ। गाह्रो छ नि त, फेरि सक्छ? ल ल, जाउँ बाजे।
झन् हावा शीतल आउँदै गयो नि बाजे।
यो डाँडा, यो गाउँ हेर्न आउने हामी वनतिर बस्ने।
जति माथि माथि गएको त्यति शीतल हुँदै गयो।
हिमाल नदेख्नु त क्या?
हजुर। हजुर, हिमाल देख्दैन बाजे।
हिमाल हो?
अँ, टाढा भयो नि त यो त हिमालभन्दा त। हिमाल त हजुरको उहाँ सिलगढीबाट देख्छ। हजुरहरूलाई रोकेको थियो नि बस काँक्री भित्ताको त्यहाँ सिलगढीबाट चाहिँ देख्छ अलिअलि, यहाँबाट देख्दैन। ऊ उयो घुम्ती हेर्छ बाजे, उयो घुमेको उयो।
ऊ
उयो घुमेको छाता जस्तै ऊ। हाम्रो घरबाट देख्थेन त त्यो।
त्यो ए त्यहाँ आउने त्यहाँ बाटो छैन।
हाम्रो घर अघि नै मैले देखाएको थिएँ नि हजुरलाई। त्यही त फौजीको भित्र हो बाजे त्यो।
ए त्यो?
अँ, आउनु दिन्न बाटो, फौजीभित्र हो नि त, दिन्न छिर्नु। ऊ यो चाहिँ हाम्रो घरबाट देख्छ साथीहरू। हामी आइपुग्यो लाइकट पिक, लाइकट पिक बाजे।
ए काफल रहेछ।
अप्पर शिलङ भन्छ क्या, उसले अप्पर शिलङ भने नि।
यही हो।
यही हो बाजे। कसैले अप्पर शिलङ भन्छ, कसले लाइकट पिक भन्छ, कसले शिलङ पिक भन्छ, थरी थरीकन।
बाटो त बनाएको छ नि।
अँ, तर गाडीहरू धेरै नहिँडेर के घाँस पलायो।
सिमी पनि सिमी भन्छ।
अँ, सानो सानो झोपडी बनाएको छ धान राख्नुको लागि क्या। मजाको छ नि हेर्नु त बाजे। हाम्रो घर उतातिर छ बाजे, यता यता छ, यो डाँडाको उतापट्टि छ।
यसको पछाडि होइन?
अँ।
मजाको बस्ने ठाउँ रहेछ। उहाँ त
पुरै यो खसियाको गाउँ हो बाजे।
हँ?
गाउँ।
पुरै खसिया होइन?
अँ, गाउँ भएर त यिनीहरूले यस्तो रोपेको, गाउँमा त रोप्छ नि त बाजे।
होइन, त्यो पुरै खसिया छैन।
हाम्रो
छैन।
हाम्रो नेपालमा गाउँतिर धान रोप्छ, यहाँ चाहिँ धान रोप्दैन बाजे, सब्जी मात्रै रोप्छ, चामलहरू रोप्दैन बाजे।
यहाँ?
अँ, खालि सब्जी रोप्छ।
अरे।
यस्तो उकालोमा धान हुन्न भनेर हो कि खै किन हो, रोप्दैन धान चाहिँ।
यो घैया धान हुन्छ यहाँ। पानी नभए नि हुने धान। घैया भन्ने हुन्छ।
अँ, रातो रातो पाउँछ यहाँ त धान। यहाँको धान सेतो हुन्न बाजे, रातो रातो हुन्छ।
रातो हुन्छ।
अँ, लोकल भन्छ कि यिनीहरूले चाहिँ यहाँ।
हो, त्यही हो।
लोकल चामल भन्छ।
बो त्यही हो, पक्का रातो रातो हुन्छ।
अँ,
त्यही हो।
तागत हुन्छ अरे नि तर बाजे त्यसमा एकदम।
खोइ हाम्रो पानी नहुने ठाउँमा थिमा रोप्छ है।
सानो। हजुर। अँ, सेतो।
हो, यो सेम यस्तो हुन्छ क्या, रातो रातो।
ए।
त्यसलाई थिमा भन्छ।
अँ।
मैले कहाँ देखेँ भने लमजुङमा देखेँ क्या।
ए।
त्यो पानी नहुने ठाउँमा।
हजुर।
हो, यस्तो बुढो क्या। आमा।
हेर्नु न, सबै सब्जी रोपेछ, धान रोप्दैन।
ए बा।
सबै सब्जी। ए, यहाँ रातो साग रोपेछ ऊ फेरि।
हो।
रातो साग, यो धनियाँ हो नि, धनियाँ, रातो साग, ऊ बन्दकोपी, आलुको सिजन त गयो।
ओहो, ए बडो गजबको ठाउँ रहेछ नि बसेर। यो मल हालेन कि यिनले?
उयो हाल्छ बाजे त्यो सेतो के त्यो विकासे मल।
विकासे मल हाल्यो होला।
अँ, त्यो सेतो बजारमा किन्छ नि, त्यो हाल्छ, युरिया।
युरिया हाल्छ होइन?
अँ।
यो कति नहाल्यो हुने हुने।
अब यहाँ गाई त पाल्दैन यिनीहरूले, अनि कहाँबाट पाउँछ मल? गाई भैँसी पाल्दैन, युरिया हाल्ने, विकासे मल हाल्ने, त्यस्तै हो।
यो पुरै खसिया?
अँ, सबै खसियाको बाजे।
खसियाको मुलुक त ठुलो रहेछ नि यहाँ त। ए जग्गा पनि यहाँ।
पुरै सरकारले दिएको यिनीहरूलाई रोप्नुको लागि जग्गा। सरकारलाई दिनुपर्छ पैसा अलिअलि। त्यही हो। जति नै गर खेती। यी बाजे माथि यो उता जाने।
यता अलि उता।
होइन, यता त झाडी छ, जङ्गल छ, बिचमा बस्ने ठाउँ छ। यतातिर राम्रो छ।
कता?
यतै।
यहाँ घाम यसो गाउँमा। यहाँ है।
फोटो खिच्दिउँ बाजे?
फोटो हान्छ क्या।
ल ल हुन्छ।
ल हामी यो ठाउँमा आएको छ। नाति र बाजे ल हेर है भनेपछि यहाँ आएको भन्ने थाहा पाउँछ क्या।
भिडियो नि बनाएको छु मैले।
त्यो नि नाति र बाजे यहाँ आएको छ। ओहो ए सब्जी आमा गाँचे। ए यो मुला।
मुला हो यो बाजे?
मुला हो नि यो।
रातो छ त।
यो थरी थरीको ओहो।
रातो मुला होला।
ओ मान्छे।
मान्छेहरू आइरहेछ अलिअलि।
अलि मान्छे त यो। ओहो।
उता त्यो डाँडा चेरापुन्जी हो बाजे, उता उता।
आमा।
उता हेर्नु त दायाँ उयो उता हो चेरापुन्जी, ऊ त्यो डाँडाको उता।
ऊ डाँडादेखि उता?
अँ, 2 घन्टा लाग्छ कि हाम्रो घरबाट। यहाँबाट अझै 1-1.5 घन्टा लाग्छ।
चेरापुन्जी हुने उहाँ हो?
अँ बाजे उहाँ हो।
ए भनेपछि त हामी त शिलङमा त छेउमा आएर बसेछ होइन? गाउँ त धेरै छोडेछ। ओ नातिको त।
ऊ त्यहाँ नि घर मजा मजाको बनाएको छ हेर्नु त। त्यस्तो बस्तीमा नि ऊ तल बाजे। ऊ दुई तला घर पनि बनाएछ उहाँ तल। ऊ पक्का घरहरू पनि बनाएछ त उता।
ओ ल होइन। खोइ गाडी पनि आएछन् बाटो खान किला हो।
छ ऊ एउटा गाडी हिँड्दैछ टिप्पर ऊ त्यहाँ तल। बाटो छ, पिच रोडै छ बाजे।
छ र?
अँ। यताबाट नि घर पुग्छ हाम्रो, यताबाट नि जान सक्छ।
यहाँबाट? यहाँ नि कहाँ जानु?
यहाँबाट नि पुग्छ घर।
उहाँ?
अँ, गाउँको बिचबिचबाट निस्केर।
हो?
अँ।
बाटो छ?
अँ। तर अलिक अँ, बजार हो बाजे त।
बजार हो त्यो?
होइन त्यो उयो।
ऊ ठुलो बजार हो त्यो।
त्यो क्वार्टर हो फौजीहरूको सरकारी। अँ।
ए बा, यो त अनर्थ पो रहेछ हाम्रो यो ठाउँ त। यो चिन्नुको सिमाना हो र त्यो।
खै के बनायो होला नि।
पक्का सिमाना हो क्या? ओहो खेती।
हजुर। फोटो खिच्ने भनेको न बाजे, गयो त। फोटो खिच्ने भनेको।
ओ माथि जानु। ओहो,
गाई बाख्राहरू नपाल्ने कि हेर्नु न, नदेख्ने नि बाख्राहरू पनि छैन।
पाल्न नदियो होला।
होइन दिन्छ नि बाजे, नपालेको।
हो र?
अँ, उता भित्रभित्र चाहिँ पाल्छ।
यहाँ खेती भयो नि।
अघि नै हामी आयौँ नि त्यो बाटो, त्यो बाटोको उतापट्टि चाहिँ बस्ती छ एउटा गाउँ, त्यहाँ चाहिँ सुँगुर बाख्रा पाल्छ, भैँसी पाल्छ, गाई चाहिँ पाल्दैन, किन हो किन।
खेती लाउने मान्छेहरू।
मल नहाले नि यस्तो मजाको हुने छ।
होइन विकास यिन विकास मैले ठोकेको।
बिना मलको हुन्न क्या।
त्यही त नि।
माटो राम्रो रहेछ, कालो रहेछ।
पानीको त टेन्सन छैन फेरि, पानी त आकाशबाट आइहाल्छ हप्तामा 3-4 चोटि।
यहाँ?
अँ, हप्तामा दुईचोटि त आउँछै आउँछ, एक दुईचोटि त।
कस्तो?
त्यही भएर त होइन, पानीको मूल पनि छैन।
खोइ मूल?
छैन, केही छैन, आकाशबाट परिहाल्छ पानी।
अनि मान्छेले खानु परेन?
मान्छेले खाने त ओसार्छ नि गाडीमा।
बोक्ने?
गाडीमा लिएर जान्छ, बेच्छ।
है।
गाडीमा, टिप्पर गाडीमा बेच्छ।
ओ, डढेलो पनि हाल्दो रहेछ यहाँ। हेर्छु कि। ओ, आगो हाल्दैछ। गजब छ यार। ओहो।
भात त खायो नि बाजेले नि?
जुन ठाउँमा भात खाएको आमा, जुन ठाउँमा आयो नि, यो साह्रै दुःख ठाउँ यो।
भात खाएर आएको नि बाजे?
बिजुलीको रहेछ। अनि त्यो दुःख ठाउँ यो।
ल, डाँडाको अन्तिममा आइपुग्यो हामी अब। ल त बाजे, आखिरी डाँडामा आइपुग्यो अन्तिममा अब।
ओहो, ल, कस्तो मजा डाँडामा आयो।
खोलिदिनु हेलमेट बाजे, आनन्द हुन्छ, एकछिन हावा हुन्छ। म समातिदिन्छु, दिनु। यहाँ भुइँमा राखे नि हुन्छ।
यो ऊ पऱ्यो नि यहाँ।
हामी आएको त्यहीँबाट हो।
हामी आएको होइन?
ऊ हेर्नु न, डाँडामा बादल लागेको, ढाकेको।
पुरानो ठाउँ डाँडाको रहेछ यार यो त।
झन् अर्को डाँडा छ कि बाजे, उतापट्टि छ, लाइतलुम भन्ने। उयो बादल माथि छ के? कुहिरो लाग्छ पुरै, यहीँको यहीँ नि देख्दैन मान्छे। यस्तो राम्रो ठाउँ छ। हजुरलाई लगेर जान्छु कि म अर्को हप्ता, मजाको ठाउँ छ। यो अर्को हप्ता मेरो छुट्टीमा जाने, पर्सि, निको पर्सि।
ओहो, ए, टोटली खसिया हो?
हजुर, सबै खसिया बाजे। शिलङै हो यो सबै।
ओ, के बुटो सारेछ नि। ए, ल, शिलङको डाँडा राम्रोसित हेरियो भाइ। आमा, ल, के डाँडा रे?
त्यही अप्पर शिलङ भन्नु न।
अप्पर शिलङमा आयो है। ल हेर भाइ, यो डाँडामा आयो है, नाति र बाजे। अप्पर शिलङ भन्नु, हेर्नुहोस् है, कस्तो छ यो ठाउँ यहाँ।
फोटो खिच्ने बाजे अब?
ओ, भिडियो गऱ्यौँ न। ल, अप्पर शिलङ भन्छन्, यस्तोमा आयो यार। ए, डाँडो।
शिलङको डाँडा।
ओ, शिलङको डाँडो खसिया गाउँ।
पुरै बगानै बगान गरेको।
हेर्न, बगानै बगान।
यतातिर चाहिँ नरहेछ बगान।
यतातिर, ए, के को आनो ठाउँ।
उहाँ चाहिँ एउटा हेर्नु न, ग्राउन्ड मात्रै, कोही छैन, खाली ठाउँमा।
फेरि ग्राउन्ड गरेको हेर्नु न।
वरिपरि।
त्यो आर्मी के भन्छ त्यो क्या?
आर्मीकै हो बाजे त्यो।
त्यो पक्का हो होइन?
एयरफोर्सको बाजे। एयरफोर्स।
त्यहाँ?
उयो के एरोप्लेन चलाउने एयरफोर्स।
अनि एयरपोर्ट भन्ने त्यहीँ हो?
एयरपोर्ट होइन, आर्मीको एयरफोर्स के?
आर्मीको?
आर्मीको त्यो पाइलटहरू हुन्छ नि।
त्यो हेरेको होला।
हेलिकप्टरहरू चलाउने। ए, हेलिकप्टरहरू चलाउने।
हेलिकप्टर होला।
त्यहाँको मान्छेहरू, अफसरहरू बस्छ त्यहाँ, फौजीको अफसरहरू। अघि नै हामी आएको हाइवे यसरी जान्छ सिधा। हामी चाहिँ यता बायाँ छिर्यो, त्यो चाहिँ सिधै जान्छ यसरी।
है, हामी यो सिधा जान्छ?
हामी चाहिँ यता छिर्यो नि त, उयो डाँडाबाट छिरेको यता।
कहाँबाट?
उतै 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 वनबाट।
त्यहाँ हामी यता छिर्यो। त्यो सिधा जान्छ।
अँ, सिधा उता चेरापुन्जी पुग्छ हो त।
आमा गाँठी।
मान्छेले खाएर फेरि यहीँ फालेछ फोहोर यसरी।
फाल्नु भन्नु।
यस्तो राम्रो ठाउँलाई मैला बनाएर।
ओ, के रोप्नु भने कि?
अँ, रुखहरू रोपेछ। खानेकुराको होला यो त।
पानीले हुने यो अस्ति नै रोप्न पर्ने हो यो त। यहाँ त अलि ए।
यहाँको त कसले खन्दैछ हौ, फाल्दैछ हेर्नु त उखालेर बदमासहरू कुन चाहिँ।
यहाँ त त्यस्तै हुन्छ। आमा ए गाई ए बजार पञ्चसेको डाँडा भन्दा यो डाँडा त आनाठोको रहेछ कहाँ चाहिँ चाउरै चाउरै घेरेको रहेछ। हेर्दाखेरि योभन्दा ऊ होचो छ नि।
हजुर बाजे।
बादलले घेरा हाल्नुहुन्छ नि। हेर त ऊ यो बान्नु उतो हालेको।
हजुर।
यो गाउँ बजार होला होइन?
बाजे। पाइपको फ्याक्ट्री हो, पाइपै पाइप बिछाएको छ।
त्यहाँ?
अँ, ऊ देख्नुभयो सेतो पाइप?
अँ।
ठुल्ठुलो खोलामा बिछाउने कि त्यो ब्रिज बनाउनुको लागि।
आमा ए कहाँ त्यहाँ हाम्रो।
ऊ त्यो हाइवे ऊ गाडी कुद्दैछ त बाजु, ऊ त पर देख्यो? ऊ गाडी कुद्दैछ ऊ यता ऊ त्यो वनको बिचमा ऊ यो सानो सानो घरको माथि।
ए गान्धी उहाँ पारी पारी त त्यो।
अँ, त्यो कहाँ होला नि, पुरै शिलङमा बाजे त्यो नि।
पुरै हो है?
अँ, अझै उतासम्म छ कि, ऊ त्यो डाँडाको उतासम्म छ अझै।
शिलङ?
अँ, शिलङकै भाग हो त्यो सबै।
यो त हेर यस्तै यहाँ।
मेन शिलङ चाहिँ
कति मिलाएको छ नि घेरा।
त्यही त, कस्तो मजाले मिलाएको
होइन? ठ्याक्कै चारै दिशा क्या।
अगाडि हेऱ्यो नि डाँडा, पछाडि हेऱ्यो नि डाँडा।
डाँडा भन्यो नि क्या, कस्तो मिलाएर क्या, च्याट्ट होचो औलो नभएको।
बनाए जस्तो मान्छेले आफै।
बनाएको च्याट्टै क्या।
ऊ त हेर्न त हिमाल जस्तै देखेको उयो बादल त।
ए त होइन।
अँ, हिमाल जस्तै देखेछ बाजे ऊ चाहिँ त।
शिलङबाट हिमालमा त्यो छ है।
अँ, ऊ हेर्नु न हिमाल जस्तै देखेको नि त्यो चाहिँ ऊ पर।
ओ उहाँ होइन।
उता उता बाजे, उता उता ऊ त हेर्नु न सेतो देखेछ नि यो त।
यहाँ घर पनि रहेछ।
तर हिमाल चाहिँ नदेख्ने बाजे, यहाँ देख्दैन।
यहाँ?
अँ, टाढा पऱ्यो नि त।
हिमालमा त्यो छ। ए झाडु पनि राखिदिएको त्यहाँ। यहाँ खास तिमीले पानी च्याट्टको दिनभरि होटल राख्ने, खाने पानी तानेर आउने नहोला यहाँ।
गाह्रो पर्छ बाजे।
तर पैसा उठ्छ के अरे। त्यो पनि बाटो रहेछ कि नि उहाँ।
हजुर।
ऊ क्या?
कच्ची बाटो।
कच्ची बाटो।
गाउँको।
ऊ यहाँबाट लहर होइन? उहाँ पारी पहिरो गएको रहेछ।
हजुर।
ऊ।
अस्ति बर्खामा हो, अस्ति त पानी परेको परेको थियो नि त। त्यतिखेर त दुईवटा गाडी, एउटा दुईवटा तिनवटा गाडी त कति लग्यो त चेरापुन्जीतिर।
त्यहाँ?
अँ, त्यहाँ झन् ठुल्ठुलो पहाड छ बाजे, योभन्दा पनि ठुलो ठुलो छ।
यो कोइला खानी भन्ने कता रहेछ?
त्यो त अझै उता भित्र हो, जङ्गलभित्र छ। त्यहाँ त हात्ती बाघहरू आउँछ।
यहाँ छैन क्या हो?
अँ, यहाँ छैन त्यति बाजे।
हो नि, यहाँ केही पनि देख्दैन त।
जनावर छैन त्यति, बाघहरू यस्तो छैन।
हो नि, यहाँ मृग सिर्ग केही पनि देख्दैन।
छैन, सबै मारेर खाएर यो पार्टीहरूले।
यिनै खाएका। नजिकमा हुने यस्तोमा।
यिनीहरूले खाएर बाजे। गाई खाने मान्छे, कुत्ता खाने मान्छे, अनि कहाँ छोड्छ झन् त्यस्तो? यिनीहरूले त गाई, कुत्ता, बिल्ली सब खान्छ।
होइन, सबभन्दा यो वनमा।
हजुर।
मृग, बाघ, यो जनावर।
बाँदरहरू पनि देख्दैन।
देख्दैन त नि।
यस्तो मजाको डाँडा छ, हेर्नु त, बाँदरै छैन।
खोइ बाँदर? अनि ऊ त्यो छेउछेउ हुनुपर्छ।
हुनुपर्छ नि बाजे।
त्यो पनि खाइदिने टिका।
अँ, खाइदिएर हो बाजे, सबै भागेको। चिडियालाई त मार्छ, खान्छ। त्यही भएर।
हो नि, यस्तो वन भएपछि त ऊ त नेपालमा त।
अनि यस्तो वनमा त भेटिहाल्छ।
कहाँ अलिअलि हो र?
भक्कु भेट्छ।
कस्तो कस्तो। खोइ चराचुरुङ्गी केही पनि छैन त। कि मारी खाने चाहिँ खसियाले?
खै, नभेट्ने बाजे यत्रो वनमा आएर नि।
ए खोइ भन न, खोइ चराचुरुङ्गी केही कराउने केही पनि छैन बा।
केही छैन, हेर्नु न, ऊ खाली छ वन त। साँप चाहिँ छ होला बरु।
हँ?
साँप चाहिँ छ होला।
साँप?
अँ।
नागले साँप खान्छ?
उता उता पारी त छ होला, भित्र भित्र छ, यतातिर छैन।
त्यो चिजलाई फेरि उ चाहिन्छ, पानी चाहिन्छ क्या त। पानी नभई बस्दैन।
त्यही यहाँ चाहिँ यतातिर पानी नभएर होला।
पानी नभई बस्दैन।
यो लाली गुराँसको होइन बाजे?
यो लाली गुराँस।
रोपेछ। सप्रेछ यो त।
छैन बाबु।
ठाउँ चाहिँ राम्रो, जनावरहरू। ऊ बाख्रा रहेछ बाजे उता, ऊ गाई हो कि बाख्रा हो ऊ? यता आउनु त।
यहाँ होइन?
अँ, ऊ चर्दैछ ऊ।
ऊ मान्छे नि छ।
ए।
बल्ल त्यहाँ देख्यो।
अँ, बल्ल अलिअलि जानवर देख्यो।
अनि यहाँ पानी छैन बाबु।
बाजे।
पानी नभई हुन्न।
त्यही त नि बाजे।
चरा च्याखुरा पानी नभई हुने हुन्न।
तर यहाँ गाई बाख्रा पाल्नु त सजिलो छ नि बाजे, घाँस जति पनि छ। महँगो नि महँगो छ बाजे।
हाँ?
महँगो छ। एउटा भैँसी ढाल्यो भने लाखसम्म पाउँछ हजुरको।
यहाँ?
अँ, ठुलो भैँसी ढाल्यो भने के, 250-300 किलोको 1 लाखसम्म आउँछ। बाख्राको हजुरको हुर्केको मजाको खसी छ भने 17,000, 18,000 पाउँछ।
ओ, त्यहाँ रहेछ नि।
हजुर।
निकै रहेछ।
छ 10-15 वटा त। गाई रहेछ।
ऊ त गाउँको होला भला। पानी चाहिन्थ्यो क्या, बिना पानीको हुन्न। यो माटोमा पानी जम्छ। ओहो, यो यहाँ ऊ रहेछ नि, के रहेछ यो?
खै, एउटै घर छ त नि।
घर रहेछ नि, वन रहेछ।
अँ, दुईटा घर छ।
ऊ तल रहेछ होला। ऊ निलो नि।
यस्तो भित्र भित्र घर बनाएको नि।
अँ, हो, तल रहेछ। आमामा, ए, यी लगा जान्छ, कति ठुलो रहेछ है। ल, हेरे कि त।
खडा हुनु बाजे यहाँ माथि है, एउटा दुईटा फोटो नि खिचिदिन्छु ल। फेसबुकमा हालौँ न।
ओ, चितवनको सिलङ्गे डाँडामा आयो गाँठे आज। आज कति गते हो?
आज 2 गते बाजे।
यहाँको?
अँ।
कुन महिना पर्यो?
यताको चाहिँ जुलाई।
जुलाई?
हजुर। अब सानो फुच्चेको बर्थडे छ 8 तारिक।
8 तारिक?
अँ।
ओहो, ए गाई।
सानो फुच्चेको बर्थडे भेटाउने भयो बाजेले। खिचौँ बाजे फोटो, आउनु यता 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 उभिनु त, यो डाँडा निकालिदिन्छु पछाडिको म।
कम ठुलो रहेछ यार।
ठुलो छ नि बाजे। अब चाहिँ हामी फर्किन आँटेको है बाजे।
ल अब हिँड्नु है हामी नाति र बाजे अब गाउँतिर, अब शिलङको गाउँतिर हिँड्नु। अब डाँडामा आएर ढोको पुग्यो अब।
डाँडा देख्यो।
डाँडा।
डाँडाको चिसो हावा खायो।
डाँडा चिसो हावा खायो, खसिएको गाउँ हेऱ्यो। ओ पानी सानी केही नभएको गाउँ रहेछ।
जनावर नि छैन।
केही पनि छैन। उत्तिसको बुटो रहेछ यहाँ। खोइ छैन भने उत्तिसको बुटो छ।
लाली गुराँस छ।
लाली गुराँस एउटा दुईवटा रहेछ। छैन।
अहिले सिजन नभएर नफले, नभए अरू बेला त पुरै फुलिरहेको हुन्छ बाजे।
यहाँ?
अँ।
ल खसिएको गाउँमा यस्तो खेती। ए राम्ररी आलु खान्छ कि गोबी खान्छ कि, ल हेर ल हेर मैदान गाँठे। यस्तो खेती लाउनु आमा कति राम्रो लाग्यो यार।
त्यही त, के खाने सबै।
हेर्न। बिहा भन्ने एउटा त्यो खाँदो न खाँदो कस्तो मजाको यार।
बियाहरू धानहरू रोप्दैन, खालि सब्जी।
यहाँ पानी छैन।
छैन बाजे।
बल्ल एउटा चरा देखेँ यार। बल्ल एउटा चरा देखेँ यार। चरासँग नदेख्नु पनि यस्तो मजाको वनमा यहाँ होइन, यहाँ केही न केही त छ यहाँ। यस्तो बनाउने कहाँको जनावर नहुने नि, मृग हुने भए यो खाएर केही राख्ने थिएन। मृगले बेसी खान्छ।
यो के को बोटो बाजे यो सबै झार?
यिनीहरू कोही काफलको छ, यिनीहरू यो होइन, योलाई के भन्छ, मुसुरो कलश भन्छ।
काफल हो?
योलाई झ्यानो भन्छ, ए यो भन्छ काफल। ए योलाई काफल भन्छ।
छैन, काफल नै फलै छैन। यहाँ भित्र जाने बाटो बनाइरहेछ, को गएछ? हग्नु गयो होला।
के बाटो हो, यस्तो बाटो हो, के छ र यो?
भित्र भित्र घुस्ने बाटो बनाएछ।
ल।
कहाँ जाने हो?
जाने हो नि।
साथीहरू लु हेर्नु, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हजुर।
बुट्टाहरू क्या?
हजुर।
योलाई भकिम्लो भन्छ।
ए भतिङ्गो।
भकिम्लो।
ए भकिम्लो।
त्यसको खुब मिठो हुन्छ।
अँ, खट्टो मिठो हुन्छ, खाछ मैले।
मजाको हुन्छ त्यो।
यो अक्टोबर नोभेम्बरतिर फुल्छ होला नि बाजे।
अनि त्यो एकदम मिठो हुन्छ।
सालको अन्तिम अन्तिममा फुल्छ।
ऊ त्यो त छ्याउले जस्तै आउँछ क्या हामीलाई।
ऊ अलिअलि फुल पलाछ, अब 1-2 महिनामा पलाउँछ होला फुल।
यो के काफल रहेछ यार।
काफल त भक्कु बेच्छ। अघि नै त हजुरलाई त्यो एउटा अँ, त्यो टोकरीमा बेच्नु आएको थियो त अघि नै।
काफल होइन?
खान्छ भन्दै अमलाहरू काफलहरू भक्कु हुन्छ बाजे। काफल नि अचार बनाएर राख्यो भने त मिठो हुन्छ नि बाजे। उहाँ माथि जाऊँ बाजे, फोटो खिच्नु एउटा दुइटा। उहाँ बस्ने ठाउँ छ। काफलको अचार हुन्छ नि बाजे नि?
लु हेर्नु साथीहरू, कति राम्रो ठाउँ छ। यस्तो राम्रो राम्रो ठाउँ देखाउँदैछु तपाईँहरूलाई। सब्सक्राइब गरिदिनुहोस्, अझै राम्रो ठाउँ देखाउँछु म। ए, यिनीहरू भिडियो बनाउन आएको रहेछ बाजे। युट्युबर होला कि यिनीहरू नि। पुरा क्यामेरा बोकेर आएको रहेछ साथीहरू। त्यसै मान्छेहरूलाई यसो देखाउनुको लागि ठडाइदिएको।
यो त अर्को यहाँको रैथानेको चाहिँ पुर्खाहरू क्या।
यिनीहरूले त्यस्तो देउता मान्दैन, यिनीहरू त सबै क्रिस्चियन हुन्छ बाजे।
हो?
सबै क्रिस्चियन।
ए, टोटोले?
टोटली खस्यो।
पुरै?
त्यसमा 5-10% हुन्छ हिन्दू, कोही कोही 5% 10%
हो र?
100मा एकजना मात्रै हुन्छ, न त सबै क्रिस्चियन यिनीहरू। त्यही भएर त मन्दिरहरू त्यति भेट्दैन, त्यही भएर गाई खान्छ क्रिस्चियनहरूले त खान्छ नि त गाई बाजे।
खान्छ खान्छ।
त्यही भएर।
पापी हो क्या, एकदम पापी हो, महापापी। गाई पनि
त्यसले हामीलाई दुध खिलान्छ, त्यसकै मासु खाने। जुत्ताको लेस खुल्यो बाजे, बसेर लाउनु, बसेर लाउनु।
दुध खायो खायो, त्यहाँ त्यही आमा मारेर खाने पापी हो क्या। ऊ गाई ऊ ऊ गहिरो हुँदा ऊ चराएको ऊ कुकुर छ नि।
कुकुर रहेछ।
होइन?
त्यसको छेउमा कालो कालो।
यहाँ चढ्ने
हजुर। यहाँ नि खिचिदिउँ बाजे फोटो है, यहाँ नि खिचौँ, राम्रो छ। के बाजे? फोटो खिच्ने? ऊ त्यो डाँडा देख्ने गरेर?
डाँडा भयो, ऊ त्यो छ नि त्यो बजार।
हजुर।
ऊ त्यो बजार
ल ल, आयो फोटो बाजे? राम्रो आयो फोटो?
त्यो भिडियो गरे।
हजुर बाजे, गर्दैछु।
ल सिलङ्गे डाँडा घुम्दैछ है, ल गाउँले है, सिलङ्गे डाँडामा घुम्दैछ।
भरे यो टिभीमा हेरौँला बाजे है।
होइन नि, सिलङ्गे डाँडा तिमीले भिडियो गर, म बोल्दै जान्छु।
ल ल बाजे।
ओ सिलङ्गे डाँडा हेर्दैछ रामपुरले हो, ओ पोखराले हो, पोखराले कुसुमियाले ल हेर सिलङको डाँडो खसियाको गाउँ मजाको डाँडो हेर्दैछ। ल हेर कस्तो मजाको हावापानी त्यहाँ, गाउँ साउँ धान सान नहुनु छ, कस्तो हेर्छ, कस्तो मजाको गाउँ।
हो, नभए गाडी आउनु यो आउने भए। दुःखै छ यहाँ।
हजुर, दुःख छ बाजे त्यो डाँडामा। आफ्नो गाडी छैन भने त दुःख हुन्छ नि बाजे।
दुःख छ भन यहाँ।
ऊ अझै नि काम गर्दैछ उहाँ, ऊ घाँसहरू काट्दैछ।
घाँस काट्दैछ।
खेती गर्दैछ।
त्यो घाँस केले खानु? जिया छैन।
त्यहीँ फालिदिन्छ, मल बनाउनु।
जिया भएको।
ए, ओह्रालो लाग्नु पर्यो बाजे।
जिया छैन।
चिप्लो छ है बाजे बाटो है। चिप्लो छ बाटो, आस्ते हिँड्नु।
जिया छैन बेटा। ल, हेर्छु घाँस, त्यो गाई पालेर त्यो पानी खुवाउनै गाह्रो हुन्छ।
बाजे।
यो त ड्याममा क्या पानी हो। अनि मजाको गाई क्या।
हजुर।
त्यो उ गर्ने क्या, कोही 9, 10, 12, 13वटा गाई पाल्ने। अनि पानी नरहेको क्या। पानी छैन क्या। बिना पानीको केही पनि हुन्न क्या त।
पानीको चाहिँ दुःख भयो यहाँ।
पानी नभए केही पनि हुँदैन।
पहिला पहिला त बाजे हाम्रो घरमा नि पानी किन्नु पर्थ्यो हामीले।
वहीँ पनि?
अँ, पहिला थिएन त पानी, लाइट थिएन। लाइट पानी पछि आएको बाजे। पानी नि पहिला हामीले 300, 350 रुपियाँमा किन्थे एक गाडी बुलेरो, एक बुलेरो 1700 लिटर हुन्थ्यो। यताबाट जाउँ बाजे। यताबाट आउनु, त्यहाँबाट अलि उयो छ अप्ठ्यारो।
पानी किनेर खानु पर्थ्यो।
हजुर।
ए, सबभन्दा पानीको आपदा थियो क्या यहाँ।
पछि चाहिँ बोरिङ गरेर निकाल्यो, अनि धाँडा बल्ल सजिलो भयो।
यहाँ त बोरिङ गरेर नै आउँदैन होला।
धेरै गहिरो गर्नुपर्छ। गहिरो गर्नुपर्छ।
उता तल आउँछ कि त। यहाँ होइन, ऊ तल त आउँछ।
हाम्रो घर त तलै थियो नि त, वहाँ डाँडा त त्यति ठुलो छैन हाम्रो, त्यो भएर पाइहाल्यो पानी। यहाँ त अल्गो छ नि, यो डाँडामा गाह्रो छ।
ऊ त्यहाँ क्या उहाँ?
उता, उता ओह्रालोमा।
गहिरो छ नि। त्यो गहिरोमा पक्का बोरिङ गरेर आउँछ। आउँछ, उनीहरू। यहाँ आउनलाई ट्याक्सी ल्याएर आउँदा कति खान्छ?
ट्याक्सी 500, 500 रुपियाँ त लिन्छ बाजे।
आउने जाने?
अँ।
कि आउने मात्रै?
खै, आउने मात्रै होला।
आउने मात्रै होला।
अँ, आउने जाने गऱ्यो भने त 1000 त लिन्छ।
1000 त पक्का लिन्छ।
अँ। स्कुटीमा आयो भने चाहिँ 200को पेट्रोलले पुग्छ। 200 नि खान्न, 150 यस्तो।
यहीँमा राम्रो बनाउनु।
एकछिन उयो अगाडितिर जाऊँ त बाजे, हेरौँ त्यहाँ के के रहेछ।
के?
उहाँ अगाडि दोकानतिर।
के छ? खानु के छैन? बसेको छैन।
अलि राम्रो दुध चिया पाएपछि खाऊँ भनेको।
यस्तो नि होटेल हुन्छ बाजे, यस्तो नि होटेल। दिनभरि राख्छ, अहिले 6-7 बज्यो भने ओसारेर जान्छ घर।
गाडीमा हालेर?
अँ, आफ्नो आफ्नो गाडी लिएर जान्छ।
गाडी छ होला।
अँ, बुढालाई बोलाउँछ, बुढाले गाडी ल्यान्छ। बुढा चाहिँले गाडी ल्यान्छ अनि जान्छ। यहाँ छ कि राम्रो यसो हेर्दा त। कङ दूध चाहियो होगा? खतम। उयो मकै खाम बरु बाजे, मकै त राम्रो हुन्छ। खाँदिन बा?
मकै दाँच्नु।
ए।
बाटो त राम्रो बनाएको।
राम्रो छ नि बाजे बाटो। ए, कपडाहरू के के रहेछ सजाउने। यहाँ यता अन्त बाजे, यो यस्तो झर्नाहरू छ घुम्ने ठाउँ यहाँ। यो झर्ना छ उता चेरापुन्जीतिर छ यो झर्ना।
यो?
यसको पछाडिको हेर्नु त अर्को। यो हाँगै हाँगाले बनेको ब्रिज बाजे यो।
यो?
अँ, यसरी यसरी। यो नि चेरापुन्जीको त्यहाँ छ। पुरै रुखको जराले बनाएको हेर्नु त।
यो?
अँ, रुखको जराले। पहिला पुर्खाहरूले बनाएको क्या, जोड्दा जोड्दा जरालाई बाटो देखाउँदा देखाउँदा यस्तो मजाको भएको। पछि जाम्ला के बाजे है यो ठाउँमा। अहिले त यहाँ जाने बाटो अलि बन्द गरेछ के, पानीले पहिरो आएर, त्यो भएर। ए, यस्तो गुफा छ बाजे, यस्तो गुफाहरू छ।
उहाँ?
अँ, यो पुरै शिलङको घुम्ने ठाउँको फोटोहरू छ। यो चाहिँ देउके बाजे, त्यो बङ्गलादेश र यो इन्डिया र बङ्गलादेशको बोर्डरमा यो।
यो?
अँ, यो पानी हेर्नु त, यो पुरै सफा छ, माछा पनि देख्छ। यो झर्ना त्यही यस्तो राम्रो ठाउँहरू छ। कस्तो राम्रो छ नि ठाउँ। पछि जानुपर्छ बाजे घुम्नु। ए, आसामबाट आएको यो गाडी घुम्नु यहाँ। यता आउनु बाजे, उताबाट यता हेर्नु। कितना ये मकै का? चाय होगा, दूध चाय बना दो ना, अच्छा सा एक।
दूध छ त?
पाउडर तो नहीं ना? दूध ना? आउनु बाजे, छ रे। और ये पकौड़ा भी दे दो, खाएगा। ये पकौड़ा दे दो तो कम। ए, साथीहरू के के राखेको रहेछ बनाउने। ये पकौड़ा गरम अभी? दे दो 10 का कम। टेस्ट करेगा थोड़ा। ऊ बिस्तारा बनाइरहेछ बाजे, अनि नानी सुतेछ। अनि ऊ बिस्तारा।
के भयो?
सो रहा है। Happy, happy. ऊ सानो बेबी यहाँ छ फेरि। ऊ बेबी क्यों रो रहा है?
कुरो लजान्छ।
अँ, हाई। डोनट भी आज का होगा ना कम? बाद में चाय का साथ खाएगा।
होइन त। ऊ पानी
पानी पिउने बाजे?
अनि पानी ल्यायो क्या, ऊ कहाँबाट ल्यायो? के हो?
यो पकौडा रहेछ बाजे, चाखौँ भनेको।
चाहनु तिमी, म चाहिँ खान्न।
खान्न बाजे? एउटा गिरो। ए साथीहरू हेर्नु कस्तो फोकस नआएको हो। ए हेर्नु, बन्दकोपी न कौँ ये? मोमो भी रखा है क्या गाउँ? चिकन न भेज? यो चाहिँ ठुलो छोरा रहेछ, नानीहरू रहेछ उसको। घरमा हेर्ने मान्छे छैन होला। मिठै रहेछ। भर्खरै बनाएको रहेछ साथीहरू, ताजै मिठो लाग्यो। भर्खरै बनाएको रहेछ है बाजे यो पकौडा। यिनीहरूको भाषा। ल साथीहरू, चाय ल्याइदियो उनले। यो चाय चाख्नु त बाजे कस्तो रहेछ यो चाहिँ?
यो सही छ, यो हो चिया भन्नु।
डोनट खाने बाजे?
खानु।
के खानु नि बाजेले?
यो चिया एकदम।
एक डोनट दे दो न कङ। चिया यो ठिक छ नि बाजे?
एकदम राइट।
ल साथीहरू, अब डोनटसँग चिया खान्छु म। फाकामा खाँदैन।
यो एक कप कति खायो है?
हजुर?
एक कप चिया कति खायो?
10, यो नि 10 सेम हो।
20 रुपियाँ? यहाँ त दोकान छ होला होइन?
छ भाइ।
ऊ त क्या?
छ।
ठुल्ठुलो होला क्या चिया होटल?
छ भाइ। यस्तो गाडी कुद्छ गाउँमा, यस्तो गाडी कच्ची बाटोमा।
यसो पुरानो हुन्छ होइन?
जिप। यो त कति पुरानो गाडी हो नि बाजे।
यति पुरानो?
अहिले पाल्न यस्तो।
त्यस्तो सामान पाउँदैन होला।
बलियो हुन्छ क्या।
डिजलले चल्छ नि यो त, डिजलले।
यो?
पेट्रोल लाग्दैन।
पेट्रोल लाग्दैन। को आवाजै कस्तो हुन्छ नि।
डिजल गाडी फेरि कराउँछ नि।
कराउँछ। कराउँछ।
त्यो मैले के होला भनेको त नुन रहेछ बाजे, पानी हाल्दैछ कसले।
पैसा कति भयो भने?
म दिन्छु बाजे।
मैले दिए, जोड दिए न, कति?
बाजेले आफै दियो, फेरि मैले दिन्छु। 70 गरेँ बाजे।
हँ?
70। त्यो दिनु न, हुन्छ। मेरो बाजेले दिइहाल्यो पैसा, अब म यहाँ बस्दा बस्दा।
उसले दियो नि भयो।
घर लागौँ ल बाजे, अब रुन्दैछ अब पक्कछिन।
बल्ल गान्धी छाप पायो। हँ?
बाजे।
बल्ल मोहर पायो यार।
बाजे। हेलमेट झन्डै छोडेको साथीहरू, कङले लगाइदियो। यो मकै ए 20 नै हो क्या कङ? सानो सानो रहेछ।
ओइ, हेर्नु न खै।
ए बाजे।
ओइ, तेरो।
मेरो यो गाडीमै छ। त्यो मकै खाऊँ भनेको 40 रुपियाँ रे, कहाँ त्यत्रो?
खान मन लागेपछि 40 न 40।
सानो रहेछ क्या, अलि ठुलो खाऊँ भनेको त सानो सानो रहेछ।
मकै बडो गजब हुन्छ क्या।
रात पर्नु आँट्यो अब। रात पर्नु आँट्यो बाजे।
अब त गयो।
साथीहरू, अब हामी घर फर्किनु पर्यो, रात पर्नु आँट्यो, काममा नि जानुपर्छ म फेरि। लु त बाई भनिदिनु न त बाजे, अब भिडियो अन्तिम घर जान्छु हामी।
गर्ने। अब आयो। घर अब गयो हिँड्नु।
अर्कोचोटि घुम्दाखेरि फेरि भिडियो बनाउँला। लु बाई साथीहरू।
ल।
लाइक सब्सक्राइब गरिदिनुहोस्। अलिअलि बाटोको भिडियो बनाइदिएको।
कस्तो मजा यहाँ पानी भरे मजाले धान हुन्छ नि।
बाजे। पानी छैन, धेरै धान छैन। यहाँ चाहिँ बाटो चाहिँ गजब बनाइसक्यो बाजे। ऊ सोलर हालेको रहेछ ऊ लाइटमा त। ऊ सोलर लाइट। ब्याट्री नि चाहिन्न, लाइट नि चाहिन्न क्या। घाम।